2060 सालतिर धरानको डाँडा घोपामा केही ठुला मान्छेहरू धाउन थाले। उनीहरूले डाँडा घोपावासी सामु यस्तो अफर राखे कि त्यो अफरको बारेमा सुनेर धरानका लगभग सबै बासिन्दाहरू दङ्ग परे। त्यो अफर थियो धरानमा एयरपोर्ट बनाउने। एयरपोर्ट बनाउनको निम्ति त्यसबेला धरानवासीहरूले ती ठुला मान्छेहरूले भनेको कम्पनीलाई खुसी खुसी जग्गा दिए। त्यसको धेरै वर्षपछि धरानवासीहरूलाई थाहा भयो कि उनीहरूले त्यो जग्गा एयरपोर्ट बनाउने कम्पनीलाई नभई जग्गा दलाल गर्ने कम्पनीलाई दिएका थिए। यति बेला लगभग 5 वर्ष भइसकेको थियो आङछिरिङ शेर्पाको कम्पनी यति एयरलाइनले आफ्नो प्लेन पहिलो पटक आकाशमा उडाउन थालेको। म कुरा गर्दैछु 2060 सालको। सरकारले build, own, operate and transfer BOOT प्रक्रियाद्वारा स्वदेशी वा विदेशी लगानीकर्ताले विमानस्थल निर्माण र सञ्चालन गर्न पाउने र यस्ता लगानीकर्तालाई जग्गा अधिग्रहण साथै आवश्यक सुविधा र प्रोत्साहन दिइनेछ भनेर राष्ट्रिय हवाई नीति 2050मा उल्लेख गरेको थियो। यही नीतिमा रहेर आङछिरिङ एयरपोर्ट बनाउन चाहन्थे। आङछिरिङजी मेरो साथी हुनुहुन्थ्यो। उहाँ धरान आएको बेला उहाँले विमानस्थल बनाउने कुरा झिक्नुभयो। त्यसपछि मैले उहाँलाई सेउती र सर्दो किनारका दुई ठुला खोला देखाएँ। उहाँले सर्दो किनारको ठाउँ रोज्नुभयो। यो भनाइ हो धरानका पूर्व मेयर मनोज म्याङ्बोको। यसपछि मनोज म्याङ्बो एयरपोर्टको लागि जग्गाको व्यवस्था गर्न लागि परे। 2060 सालतिर धरानका पूर्व मेयर मनोजको कुरा नमान्ने धरानमा लगभग कमै मान्छे थिए होला। पूर्व मेयर नै धरानमा एयरपोर्ट बनाउन लागि परेको कुरा त्यसबेलाका तत्कालीन मेयर कुमार बहादुर कार्कीको कानसम्म पुग्यो। धरान नगरपालिकाको विकास हुने काम हो भन्दै मेयर कुमार बहादुर कार्कीले पनि मनोजलाई जग्गाको व्यवस्थापन गर्न सहयोग गर्ने भए। त्यसबेला धरानका पूर्व मेयर मनोज म्याङ्बो र मेयर कुमार बहादुर कार्कीसँगै यतिका प्रतिनिधि भनिएका अशोक अग्रवाल पनि जग्गाको व्यवस्था गर्न लागि परेका थिए। यतिले 17-18 सिटे ट्विन अटर प्लेन उडान र अवतरण गर्न मिल्ने खालको short take off and landing STOL airport बनाउने योजना बनाएको थियो। यसका लागि 7 बिघा जग्गा चाहिने यतिको अनुमान थियो। एयरपोर्ट सर्दो खोलाको छेउ धरानको डाँडा घोपामा बनाउने योजना भएपछि जग्गाको कुरा मिलाउन त्यसबेला मनोज म्याङ्बो, कुमार बहादुर कार्की र अशोक अग्रवाल र उनीहरूको टोली लागि परे। 2060 सालतिर धरानको डाँडा घोपामा नेता र व्यापारीहरूको चहल पहल बढ्न थाल्यो। उनीहरूले डाँडा घोपाका बासिन्दालाई एयरपोर्टको सपना देखाउन थाले। तर सपना देखाएकै भरमा डाँडा घोपाका केही बासिन्दाहरूले जग्गा दिन नमानेपछि त्यसबेला पूर्व मेयरले नमाने जग्गा अधिग्रहण गरेर चिहानघारी बनाइदिने धम्कीसम्म दिएका थिए। धरानमा एयरपोर्ट बन्छ, तपाईँहरू विकासको बाधक नबन्नुहोस् भनेर पटक पटक धरानकै ठुला नेताहरूले दबाब दिएपछि यी ठुला मानिसहरूले हाम्रै हित सोचेर यस्तो भनेको होलान् भन्ने लागेर डाँडा घोपाका धेरै जग्गा धनीहरू जग्गा दिन तयार भए। त्यसबेला यतिले आफ्नो नाममा नभई 2060 सालमै दर्ता भएको आफ्नो अर्को कम्पनी यति इन्कर्पोरेटको नाममा 6 बिघा 18 कट्ठा जग्गा खरिद गरेको थियो भने यतिकै अर्को लगानीकर्ता कुन्दन शमशेर जबराले त्यसबेला डाँडा घोपामा 7 कट्ठा जग्गा खरिद गरेका थिए। व्यक्तिले नै खरिद गरे पनि यो जग्गा एयरपोर्ट बनाउनकै निम्ति खरिद गरिएको थियो भनेर भनिन्छ। यतिको नाममा जग्गा आएको एक महिनापछि 2061 साल वैशाख 18 गते धरान नगरपालिकाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई विमानस्थल सञ्चालन हुन सकेमा पूर्वी पहाडी क्षेत्रको पहुँचमा सजिलो हुने, धरान धनकुटा र भोजपुर क्षेत्रमा पर्यटन विकासमा ठूलो योगदान पुग्ने र यति इन्कर्पोरेट प्रणालीलाई इजाजत दिए। यतिले 6 महिनाभित्रमै विमानस्थल निर्माण गरी सञ्चालनमा ल्याउन सक्ने भन्दै एयरपोर्ट बनाउन पर्मिसनको लागि पत्र लेखेको थियो। धरान नगरपालिकाले पत्र पठाएको 20 दिनपछि जेठ 6 गते नागरिक उड्डयन मन्त्रालयले धरानमा निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण मोडलमा short take off and landing airport बनाउन इच्छुकलाई मनसाय पत्र आह्वान गर्दै सार्वजनिक सूचना निकाल्यो। त्यसबेला यतिले साउन 24 गते मन्त्रालयलाई मनसाय पत्र बुझाए पनि यतिले पहिला नै धरानमा जग्गा ओगटिसकेकोले अरू कम्पनीहरूले मन्त्रालयलाई मनसाय पत्र पेश नै गरेनन्। त्यसपछि अरू प्रतिस्पर्धी नहुँदा कानुनी अप्ठ्यारो निम्तिएको भन्दै मन्त्रालयले भदौ 22मा यो प्रस्ताव फिर्ता गरिदियो। तर पछि फेरि असोज 6 गते मन्त्रालयले फेरि धरान एयरपोर्ट बनाउन इच्छुकहरूको लागि सार्वजनिक सूचना निकाल्यो। यसपालि पनि धरानमा यतिले बाहेक अरू कसैले पनि एयरपोर्ट बनाउन इच्छा देखाएनन् वा भनौँ मनसाय पत्र पेश गरेनन्। फेरि पनि विमानस्थल निर्माणको अनुभव नभएको कारण देखाएर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यति इन्कर्पोरेटलाई एयरपोर्ट बनाउन दिन अस्वीकार गर्यो।
यसपछि पनि यति र धरान नगरपालिकाले मन्त्रालयलाई मनाउन पत्र लेखे, तर देशमा माओवादी आन्दोलन, राजाले गरेको कु, पछिको 2062-63 को आन्दोलनले धरानमा एयरपोर्ट बनाउने विषय त्यसबेला सेलायो। 5 वर्षपछि 2068 सालतिर धरानका केही नेताहरूको पहलमा त्यसबेलाका नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्ट मगर प्राविधिक टोली लिएर धरान आए। यतिका प्रतिनिधि अशोक अग्रवाल, पूर्व मेयर मनोज म्याङ्बो र धरानका अन्य गण्यमान्यहरूसँगको छलफलपछि मन्त्री लोकेन्द्र विष्टले त्यतिखेर नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत धरानमा एयरपोर्ट बनाउने वचन दिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्राविधिकहरूले त्यसबेला ड्रोन उडाएर अध्ययन गरेपछि बुर्ज खलिफाभन्दा केही मिटर बढी 900 मिटर रनवे सहितको स्टल एयरपोर्ट बनाउनका लागि 13 बिघा 7 कट्ठा 2 धुर जग्गा चाहिने निष्कर्ष निकाल्यो। त्यसको एक वर्ष नबित्दै 2069 वैशाख 17 मा मन्त्रीस्तरीय निर्णयबाटै प्राधिकरणलाई विमानस्थल बनाउने सैद्धान्तिक सहमति दिइयो। 13 बिघा 7 कट्ठा 2 धुर जग्गा मध्ये आधी जग्गा नगरपालिकाले सट्टा भर्ना दिएर खाली गराउने र उक्त जग्गा प्राधिकरणलाई उपलब्ध गराउने निर्णय गर्यो। तर यतिको नाममा रहेको जग्गा के गर्ने भन्ने त्यसबेला निर्णय भइसकेको थिएन। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2069 जेठमा बाँकी जग्गाको व्यवस्थापनबारे धरान नगरपालिकालाई पत्र लेखी जानकारी माग्यो। नगरपालिकाले जवाफमा यति इन्कर्पोरेटको नाममा रहेका जग्गा प्राधिकरणले व्यवस्थापन गर्नुपर्ने निर्णय भएको उल्लेख गर्दै भदौ 11 मा पत्र पठायो। भदौ 20 गते प्राधिकरणले पहिला नगरपालिकाले उपलब्ध गराउने जग्गा आफ्नो नाममा पास गर्नुपर्ने शर्त राख्यो। धरान नगरपालिका र नागरिक उड्डयन प्राधिकरणबीच भएको असमझदारीकै बीच यतिका आङ छिरिङ र अशोक अग्रवाल प्राधिकरणलाई जग्गा बेच्न लागि परेका थिए, तर यसमा उनीहरू सफल भनी हुन सकेनन्। यसबीचमा धरानमा एयरपोर्टको विषय अन्यलमै परिरह्यो। 2071 सालमा पहिलो पटक स्थलगत अवलोकनपछि विमानस्थलका लागि तत्कालीन नागरिक उड्डयन मन्त्री भीमप्रसाद आचार्यले 6 करोड बजेट छुट्याए, तर यसपछि पनि खासै केही भएन। पछि यति समूहकै नजिकका कृपासुर शेर्पा मन्त्री बने। उनले त्यसबेला धरान एयरपोर्टको लागि 10 करोड बजेट छुट्याउने बताए, तर उनले पनि केही गर्न सकेनन्। यसपछि मन्त्री बने जीवनबहादुर शाही। धरानकै केही नेताहरूको पहलमा मन्त्री शाही 2073 माघ 19 गते धरान आइपुगे। त्यसबेला शाहीले त्यहाँका स्थानीयहरूलाई धरान एयरपोर्टको लागि 2 करोड रकम छुट्याएको भनेर भनेका थिए। यही बेला धरान उपमहानगरपालिकामा अब सानो स्टल एयरपोर्ट नभई 42 सिटे एटिआर प्लेन उडान अवतरण गर्न मिल्ने एयरपोर्ट बनाउने योजना बन्यो। नागरिक उड्डयन प्राधिकरणले फेरि प्राविधिक टोलीलाई एयरपोर्ट अध्ययनको लागि धरान पठायो। अध्ययन टोलीले त्यसबेला एटिआर 42 उडान अवतरण गर्न मिल्ने 1250 मिटर रनवे सहितको एयरपोर्ट बनाउनको निम्ति करिब 93.25 बिघा जग्गा आवश्यक पर्ने निष्कर्ष निकाल्यो। त्यसपछि नागरिक उड्डयन प्राधिकरणले धरान उपमहानगरपालिकालाई एयरपोर्ट बनाउन चाहिने जग्गा निशुल्क उपलब्ध गराउन अनुरोध गर्दै पत्र लेख्यो। त्यसबेला 7 बिघा जग्गाको व्यवस्थापन गर्न नसकेको धरान उपमहानगरपालिकाले 93 बिघा जग्गा व्यवस्थापन गर्न सक्छ भन्ने खुद उपमहानगरपालिकालाई नै लागेन। यही कारण यसपछि यो विषय बिस्तारै सेलाउँदै गयो। यद्यपि चुनावको बेला भने धरान एयरपोर्टको कुरा नेताहरूले उठाइ नै रहे। धरानमा हरेक चुनावमा विमानस्थल मुख्य एजेन्डा बन्छ भन्ने गरिन्छ। गणतन्त्रपछि धरान आएका हरेक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरूले धरानमा एयरपोर्ट बनाउने, बनाएरै छाड्ने भाषण गरे, तर कसैको पालामा सानोतिनो बाहेक ठुलो काम भएन। यीमध्ये हसिला यामीले भने आफू मन्त्री हुँदा धरानमा एयरपोर्ट आवश्यक छैन भनेर भन्नुभएको थियो। खैर, यसबीचमा जग्गा किन्ने यतिका मालिक आङ छिरिङ शेर्पाको 2075 सालमा दुर्घटनामा परी मृत्यु भयो भने धरानमै एयरपोर्टका लागि जग्गा खरिद गर्ने अर्का लगानीकर्ता कुन्दन शमशेर जबरा पनि बितिसके। तर अहिले पनि धरानमा एयरपोर्ट बनाउने कुरा भने जीवितै छ। यद्यपि अहिलेसम्म धरानमा एयरपोर्ट भने बनेको छैन। केही महिना अगाडि फेरि धरान एयरपोर्टको चर्चा हुन थालेको थियो। यसपालि त्यही एयरपोर्टलाई 72 सिटे प्लेन उडान र अवतरण गर्न मिल्ने बनाउने कुरा थियो। यो पुरा गर्न धरान उपमहानगरपालिकाका मेयर लागि परेका थिए र यो कुरामा नागरिक उड्डयन मन्त्रीको पनि साथ थियो। तेस्रो पटक फेरि अध्ययन टोली धरान आएर अध्ययन गरेर काठमाडौँ गइसक्यो। केही समाचारहरूको विश्लेषण अनुसार अध्ययन टोली धरानमा एयरपोर्ट बन्छ भन्ने कुरामा सकारात्मक देखिँदैनन्। धरानमा एयरपोर्ट बन्न नदिने एउटा ठूलो कानुनी बाधा पनि छ। हवाई नीति 2063ले हिमाली र पहाडी क्षेत्रमा बन्न लागेको एयरपोर्टको दूरी नजिकैको एयरपोर्टबाट 20 नटिकल माइल र तराई र भित्री मधेसमा कम्तीमा 40 नटिकल माइल हुनुपर्छ भन्छ। यो नीतिको अनुसार तराईमा 40 नटिकल माइल, जसलाई किलोमिटरमा भन्नुपर्दा 74 किलोमिटरभित्र एयरपोर्ट बनाउन पाइँदैन। यसरी हेर्दा सिधा रूपले यदि कानुन मान्ने हो भने धरानमा एयरपोर्ट बनाउन पाइँदैन, किनकि धरानदेखि विराटनगर एयरपोर्टको दूरी 39 किलोमिटर मात्रै छ। विराटनगर एयरपोर्टको आफ्नै केही कमी कमजोरी छन् भनेर भनिन्छ, तर धरानमा पनि धेरै नै समस्या छन्। धरानमा नजिकै रहेको पहाडको कारण उडान र अवतरण गर्न एकतर्फबाट मात्र मिल्छ। अहिले डाँडा घोपाको एयरपोर्ट बनाउने भन्ने ठाउँ वरपर मानिसहरू घर बनाएर बसेका छन्, जसमध्ये केहीलाई त त्यहाँ एयरपोर्ट बन्ने कुरा केही समय अगाडि मात्र थाहा भएको थियो। 2060 सालदेखि अहिलेसम्म आइपुग्दा धरानमा एयरपोर्ट बनाउनको लागि धेरै मानिसहरू लागि परे। योभन्दा पहिला दुई पटक एयरपोर्टको सम्भावना अध्ययन गर्दा राज्यको करिब 15 करोड खर्च भइसकेको छ। यसपालि कति खर्च भयो त्यो सार्वजनिक छैन। अहिले यदि धरानमा एयरपोर्ट बनाउने हो भने 5 देखि 7 अर्बसम्म खर्च हुने अनुमान लगाइएको छ भने एयरपोर्ट सञ्चालन तथा मर्मतमा मात्रै वार्षिक 50 लाखसम्म खर्च हुन्छ। नियम नै मिचेर यदि धरानमा एयरपोर्ट बनाउने हो भने धरानमा एयरपोर्ट त बन्छ, किनकि यसरी पहाडतिर पनि 20 नटिकल माइलभन्दा भित्रै रहेर एयरपोर्टहरू बनेका छन्। तर के यसरी मन लाग्दी एयरपोर्ट बनाउँदैमा समस्याको समाधान हुन्छ त? कि यसले कुनै व्यापारी मात्र मोटाउँछ? यतिले धरानको डाँडा घोपामा एयरपोर्ट बनाउँछु भनेको अहिले 20 वर्ष पुरा भइसक्यो, अहिलेसम्म एयरपोर्ट बनाउन सकेको छैन। यही कारण डाँडा घोपाका स्थानीयले अहिले यतिसँग बिक्री गरेको जग्गा पुरानै मूल्यमा फिर्ता माग्न थालेका छन्। तर 20 वर्ष अगाडि बेचेको जग्गा त्यहाँका स्थानीयले फेरि किन माग्दैछन् त, त्यो पनि पहिलाकै मूल्यमा? यतिले 2060 सालमा एयरपोर्ट बनाउने भनेर डाँडा घोपाका बासिन्दाहरूसँग सस्तोमा जग्गा खरिद गरेको थियो। त्यसबेला धेरैले नचाहँदा नचाहँदै नेता र दलालहरूको दबाबमा आफ्नो जग्गा यतिलाई बिक्री गर्नु परेको थियो र त्यतिखेर चलेको भाउभन्दा सस्तोमा यतिले जग्गाहरू खरिद गरेको थियो। स्थानीयका अनुसार डाँडा घोपामा त्यसबेला प्रति कट्ठा 40 देखि 60 हजारसम्ममा जग्गा किनबेच हुन्थ्यो। तर एयरपोर्ट बनाउने भन्दै क श्रेणीको जग्गाको मूल्य प्रति कट्ठा 32,000 र ख श्रेणीको जग्गाको मूल्य प्रति कट्ठा 28,000 तिरेर त्यसबेला यतिले डाँडा घोपाको 7 बिघा 5 कट्ठा जग्गा आफ्नो नाममा पारेको थियो। यद्यपि त्यसबेला डाँडा घोपाका बासिन्दाले यतिलाई त्यति सजिलै जग्गा दिएका थिएनन्। त्यसबेला यति र जग्गा बिक्री गर्ने स्थानीयहरूबीच एयरपोर्ट बनाउँदै गर्दा र पछि पनि एयरपोर्टको कुनै पनि काममा सबैभन्दा अगाडि रोजगारको अवसर जग्गा बिक्री गर्ने स्थानीयलाई दिने र सबैभन्दा महत्त्वपूर्ण कारणवश योजना असफल भएको खण्डमा साबिक जग्गा धनीले बिक्री गरेकै मूल्यमा स्वत खरिद गर्न पाउने भनेर सहमति भएको थियो। यो सहमति त्यसबेलाका धरान नगरपालिकाका मेयर कुमार बहादुर कार्की र उपमेयर मिनकुमार सुब्बाको उपस्थितिमा भएको थियो र यो सहमतिको कागज अहिले पनि छँदैछ। तर के धरानमा एयरपोर्ट बनेन भने कागज अनुसार यतिले जग्गा पुरानै दाममा जोसँग खरिद गरेको हो उसैलाई दिन्छ त? 20 वर्ष अगाडि यतिले प्रति कट्ठा धेरैमा 32,000 तिरेको जग्गाको मूल्य अहिले प्रति कट्ठा 50 लाखको हाराहारीमा छ भनेर भनिन्छ। यतिले नै खरिद गरेको पुरै जग्गाको मूल्य अहिले 60 करोडदेखि 1 अर्बको हाराहारीमा पुगेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज गैरकानुनी रूपमा कब्जा गरेको र गोकर्ण रिसोर्ट तथा दरबार मार्गको सरकारी जग्गा अनियमित रूपमा हत्याएको यति समूहले 1 अर्बसम्म पर्न सक्ने जग्गा केही लाख लिएर छोड्छ जस्तो लाग्छ तपाईँलाई? 2071 सालको छलफलमा यति एयरलाइन्सका तत्कालीन उपाध्यक्ष र हाल यति इन्कर्पोरेटका निर्देशक विजय श्रेष्ठ र उनको टिमले त्यसबेला एक वर्षभित्र पनि विमानस्थलको काम सुरु नगरे जग्गा फिर्ता गर्ने भनेर भनेका थिए। अहिले भने तिनै विजय श्रेष्ठ हामीले स्थानीय जग्गादाताबाट सस्तो वा महँगोमा जग्गा लिएको होइन, त्यसबेला चलन चल्तीको भाउमै खरिद गरेको हो। कानुनी प्रक्रिया पुर्याएर खरिद गरिएकाले अनावश्यक विवाद गरिरहनु उचित नभएको र यदि स्थानीय जग्गा धनीहरू आफू अन्यायमा परेको मान्छन् भने अदालत गए हुन्छ भन्छन्। 9 वर्षसम्म एयरपोर्ट नबनेपछि 2069 सालमा एकजना जग्गा धनीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दबाब दिएर हडपिएको जग्गा फिर्ता गराइदिनु भन्दै उजुरी समेत दिएका थिए। तर यो कुरा सेलाउन त्यसबेला धेरै समय नै लागेन। अहिले यति इन्कर्पोरेटको नामको जग्गा इन्कर्पोरेटसँगै भए पनि कुन्दन शमशेर जबराको मृत्युपछि उनको नामको जग्गा भने विजय श्रेष्ठको नाममा सारियो र अहिले त्यो जग्गा किनबेच पनि भइसक्यो। यद्यपि यति इन्कर्पोरेटको नाममा रहेको जग्गा भने विवादका कारण धरान उपमहानगरपालिकाले रोका गरेको छ। हाल त्यो जग्गामा धेरैको ध्यान गएको छ।
बतास ग्रुपदेखि बचतकर्ताको अर्बौं रकम फिर्ता गर्न नसकेको बराह बचत तथा ऋण सहकारी सञ्चालन गर्ने बराह ग्रुपसम्मले त्यो जग्गा किन्न चाहन्छन्। यसैका निम्ति जग्गा दलालहरूले त्यहाँ पहिलाका जग्गा धनीलाई कट्ठाको थप 12 लाख थपिदिने भनेर फकाइ पनि रहेका छन्। तर जग्गा धनीहरूले भने कि एयरपोर्ट बनाएर देखाऊ कि हामीलाई पुरानो भाउमै जग्गा फिर्ता गर भन्दै आएका छन्। यो कुरा ठिकै पनि हो। डाँडा घोपावासीले आफ्नो जग्गा त्यसबेला यतिलाई गाह्रो साह्रो परेर र पैसाको आवश्यक परेर बिक्री गरेका होइनन्। उनीहरूले त धरानको विकास हुन्छ, धरानमा एयरपोर्ट बन्छ भनेर आफ्नो जग्गा बकाइदा कागज गरेर दिएका थिए। धरानमा यदि एयरपोर्ट बनेन भने त यतिलाई पनि घाटा नै हुन्छ। यदि डाँडा घोपाका जग्गा धनीहरूले एयरपोर्ट नबनेको कारण जग्गा फिर्ता मागे र यतिले दिएन र यसरी नै अड्काइराख्यो भने त यो विवादले झन ठुलो रूप लिन सक्छ। तर यसको उपाय के त? सरकारलाई धरानमा एयरपोर्ट बनाउन दबाब दिने र आफ्नो जग्गा अहिले चलेकै भाउमा सरकारलाई बेच्ने। यसरी यतिले जग्गा पुरानै जग्गा धनीलाई दिनु पनि परेन र धरानमा एयरपोर्ट पनि बन्यो। आजभन्दा 12 वर्ष अगाडि 2068 सालमा यतिका फाउन्डर आङ छिरिङ शेर्पा र मन्त्री लोकेन्द्र विष्टको बीच छलफल भएको थियो। त्यो छलफलपछि आङ छिरिङले मन्त्री पोजिटिभ भएकाले सकेसम्म यतिले नै बनाउने, प्राइभेटलाई नदिने हो भने पनि प्राधिकरणलाई जग्गा बेच्न आफू तयार रहेको बताएका थिए। यतिले जग्गा सरकारलाई बेच्ला पनि धरानवासीको सपना पनि पुरा होला, तर यसको मूल्य कसले चुकाउने? अनि यदि यतिले धरानमा एयरपोर्ट पनि बनाएन र सहमति अनुसार जग्गा पनि फिर्ता गरेन भने के हुन्छ? र के धरानमा एयरपोर्ट बन्दैमा सबै समस्याको समाधान हुन्छ त? हाम्रो नेपालमा अनेक समस्या समाधान गर्नकै निम्ति र आफ्नो ठाउँ विकास गर्नकै निम्ति 55वटा एयरपोर्ट बने, तीमध्ये 23 एयरपोर्ट अहिले पनि बन्द छन्। हामीले गरेको काम यदि तपाईलाई मनपर्छ भने तपाई थाहालाई सब्सक्राइब गरेर, भिडियोलाई लाइक गरेर, भिडियोको लिङ्क सेयर गरेर र कमेन्ट गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ, किनकि तपाईको साथ र सहयोगले हामीलाई फरक पर्छ। एक समयमा ब्याङ्कको बादशाह भनेर चिनिने कमल गेवाली घर जग्गा र सेयर कारोबारका कारण कसरी अर्बपतिबाट कङ्गालपति भएर जेल गयो भन्ने थाहा पाउन तपाई हामीले बनाएको यो भिडियो हेर्न सक्नुहुन्छ। हामी तपाईसँग छिट्टै भेट गर्ने नै छौँ। त्यतिन्जेलसम्म थाहा हेर्दै र थाहा पाउँदै गर्नुहोला। धन्यवाद।